यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अरहन् निति यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नैमिषारण्य नाम गरेको पुण्य र पावन क्षेत्रमा 88,000 शौनकादि ऋषिहरूलाई कथाका प्रसङ्ग सुतजी महाराजले अगाडि बढाउँदै बढाउँदै जानुभयो। लौ त प्रभु, अब हजुरले जुन प्रकारको प्रश्न गर्नुभयो त्यो प्रकारको प्रश्न सुतजी महाराजले भन्नुहुन्छ, 88,000 शौनकादि ऋषिहरू हजुरले जस्तो प्रश्न सोध्नुभएको छ हजुरले त्यस्तै प्रकारको प्रश्न कुनै समयमा नारायणका समक्ष नारद नाम गरेका ऋषिले सुन्नुभएको अथवा सोध्नुभएको थियो। त्यही समयमा नारायण भगवानले जे जस्ता उत्तरहरू दिनुभएको थियो तिनै उत्तरहरू र तिनै प्रकारले मैले पनि हजुरहरूलाई बताउँदै बताउँदै जानेछु। त कुनै समयमा नारदले भगवान नारायणसँग सोध्नुभएको थियो, हे प्रभु, अधिक मासको यो अपार दुःखलाई सुनेर जब अधिक मास गएर भगवान विष्णुका साथमा कृष्णका समक्षमा पुग्यो, त्यो अधिक नाम गरेको मासले कुन कुन प्रकारका कुराहरू बोल्यो, त्यो मलमास त्यो अधिमासले कुन कुन प्रश्नहरू गर्यो र भगवान कृष्णले त्यो अधिमासलाई संरक्षण गर्नका लागि अथवा बचाउनका लागि कुन कुन कर्म गर्नुभयो र उसको कल्याणका लागि के के गर्नुभयो, यो कुरा मैले सुन्ने इच्छा गरेको छु। हे भगवान, भगवान पुरुषोत्तमले अधिमासको त्यो वचनलाई सुनेर के गर्नुभयो, अधिमासका निम्ति भगवान कृष्णले के गर्नुभयो, यो हामीलाई बताइदिनुहोस् भनिसके पछाडि नारदजीको यो प्रश्नलाई सुनेर नारायण भगवानले भन्नुहुन्छ, गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवेदम्भ विवर्जिताय। तब भगवान नारायणले भन्नुहुन्छ, हे बाबु नारद, जो गोलोकका नाथ भगवान कृष्ण हुनुहुन्छ, भगवान पुरुषोत्तम हुनुहुन्छ, उहाँले विष्णुलाई जे जस्ता कुरा भन्नुभएको थियो त्यो अति नै प्रकारको गुप्त अर्थात् गुह्य रहेको छ र त्यो तिमीलाई म भन्दछु। किनभने अति गोप्य भन्दा पनि गोप्य विषय अथवा अति गोप्य भन्दा पनि गोप्य प्रकारको कुरालाई सच्चा भक्तलाई अथवा सच्चा आस्तिकलाई र जो सच्चा सेवक छ सच्चा सेवकलाई, आफ्ना भक्तलाई, आफ्ना शिष्यलाई र घमण्डले जो मानिस रहेछ त्यस्ता मानिसलाई अति गोप्यभन्दा गोप्य पनि कुरालाई सुनाउन मिल्दछ अथवा त्यो प्रकारको कर्मलाई अगाडि बढाउन मिल्दछ। किनभने आफ्ना चेलालाई, आफ्ना भक्तलाई भगवानले अथवा गुरुहरूले गुह्याति गुह्य एकदम गोप्यभन्दा पनि गोप्य कुरालाई बताइदिनुहुन्छ भनेर नारदजीका समक्ष नारायण भगवानले कथाका प्रसङ्ग अगाडि बढाउँदै बढाउँदै जानुभयो। सुकीर्तिकृत पुण्यकरं यशस्यं सत्पुत्रदं वश्यकरं च राज्ञां दारिद्र्यदावाग्निरनल्पपुण्यः श्राव्यं तथा कार्यमनन्यभक्त्या। हे प्रभु, यो जुन मलमासको कथालाई श्रवण गरिन्छ, जब भगवानका यस्ता कृतिहरू सुनिन्छन्, यो आख्यानले संसारमा सुकृतिलाई फैलाउनेवाला हुन्छ, मानिसलाई पुण्य दिनेवाला, पुण्यको प्राप्ति गराउनेवाला हुन्छ अनि सज्जन प्रकारका सन्तानहरू दिने हुन्छन् र विभिन्न दरिद्रतालाई नाश गर्ने खालका ठुलो पुण्यले मात्रै यो कथालाई सुन्न पाइन्छ। त्यसैले हे नारद, तिमीले ध्यानपूर्वक सुन। जब भगवान विष्णुले त्यो अधिमासलाई त्यो पुरुषोत्तम भगवानका समक्षमा लिएर जानुभयो, त्यस पछाडि कुन कुन प्रकारका कर्महरू भए म तिमीलाई बिस्तारै बिस्तारै बताउँदै जानेछु। त्यो अधिमासलाई देखिसके पछाडि भगवान पुरुषोत्तमले भगवान विष्णु र अधिमासका साथमा भन्न थाल्नुभयो, समीचीनं कृतं विष्णु यदत्रागतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्ति मवाप्स्यसि। तब भगवानले भन्नुहुन्छ, पुरुषोत्तम भगवानले, हे भगवान विष्णु, यो मलमासलाई हजुरले हातमा समातेर मेरा समक्षमा आउनुभयो, अत्यन्तै हजुरले राम्रो कर्म गर्नुभयो। यस कामले हजुरले पनि लोकमा कीर्तिलाई प्राप्त गर्नुहुनेछ। तपाईले जुन जीव उद्धारका लागि र समस्त मनुष्यको उद्धारका लागि जुन जुन कर्म गर्नुभएको छ त्यो अवश्य नै पुण्यदायी पनि रहेको छ र लोकको कीर्ति फैलाउने खालको अवश्य नै रहेको छ। हजुरले जुन जीव उद्धारका लागि यसलाई स्वीकार गर्नुभयो यो अत्यन्तै राम्रो हो। यसकारण हे भगवान, म जस्तो छु अर्थात् म जस्तै यानि सर्वश्रेष्ठ यो मलमासलाई मैले अवश्य गराउनेछु। गुणहरूले, कृतिहरूले र अनुभवहरूले, छवटै ऐश्वर्यहरूले, त्यस्तै गरी भक्तहरूलाई वर दिने शक्तिले र अरू अरू पनि विभिन्न गुणहरूले जसरी म संसारमा पुरुषोत्तम नामले प्रख्यात छु, त्यस्तै गरी यो मलमासलाई पनि लोकहरूमा पुरुषोत्तम नामले मैले प्रसिद्ध गराउनेछु र लोकमा पनि यो मलमास पुरुषोत्तम मासका नामले प्रख्यात हुनेछ। जुन जुन प्रकारका गुणहरू ममा रहेका छन् तिनै तिनै समस्त प्रकारका गुणहरू मैले समर्पण गर्नेछु हे भगवान। र मलमासलाई मैले पुरुषोत्तम भगवान म जस्तो छु त्यस्तै प्रकारको शक्तिलाई प्रदान गर्नेछु भनेर भगवान कृष्णले विष्णुका समक्षमा त्यो अधिमासका उद्धारका निम्ति वचन बोल्दै बोल्दै जानुभयो। तदप्ययस्मै मया दत्तं तव तुष्ट्यै जनार्दन अहमेवास्य सञ्जातः स्वामी च मधुसूदन। हे भगवान, हे जनार्दन विष्णु, हजुरको प्रसन्नताका लागि मैले सबै प्रकारका कुराहरू यो अधिमासलाई मलमासलाई दिने प्रयत्न गर्दैछु। हे मधुसूदन भगवान विष्णु, आजबाट नै म यो अधिमासको यो मलमासको स्वामी भएर रहनेछु। यसको यो पुरुषोत्तम भन्ने नामले संसारमा जगत नै पवित्र रहनेछ। मेरो समानता अथवा म समानको बनाएर अन्य महिनाहरू पनि के हुनेछन्, अधिमासलाई सम्मान गर्न थाल्नेछन्। यो अधिमास, यो मलमास जुन प्रकारले रहेको छ, यसको स्वामी म भइसकेपछि जगतभरि नै यो अधिमास पूज्य हुनेछ। यसको पूजा गर्नाले समस्त दुःखहरू, यो अधिमासको पूजा गर्नाले समस्त दुःखहरू नाश भएर जानेछन् र समस्त दरिद्रताहरू नष्ट भएर जानेछन्। त्यसैले चैतादि महिनाहरूमा जति पनि सकाम काम गरिन्छ, जुन भौतिक कामना पुरा गर्ने इच्छाले जति पनि कर्म गरिन्छ भने यो अधिमासमा, यो मलमासमा निष्काम काम अर्थात् अभौतिक इच्छालाई पुरा गर्ने पनि अथवा भनौँ निष्काम जुन प्रकारका कर्म छन् त्यो निष्काम कर्म गर्नका निम्ति यो अधिमासलाई, यो मलमासलाई मैले अधिकार दिनेछु भनेर भगवान विष्णुका समक्ष कृष्ण भगवानले निवेदन गर्दै गर्दै जानुभयो। जसले यो अधिमासमा व्रत गर्दछ, पूजा गर्दछ र अधिमासमा जुन जुन प्रकारले स्नान आदि दान आदि कर्महरू गर्दछ, उसले समस्त लोकमा नै सुखभोगलाई गरेर अन्त्यमा मोक्षको प्राप्ति पनि गर्नेछ। जो प्राणी कुनै पनि इच्छा नराखिकन अथवा कुनै पनि भौतिक इच्छाहरूभन्दा भिन्न रहेर जसले अधिमासको पूजा गर्दछ, जसले मलमासको पूजा गर्दछ, त्यसले समस्त संसारमा आफ्ना लौकिक कर्महरूलाई भस्मीभूत पारेर निश्चय नै भगवानमा आएर मिल्नेछ, म पुरुषोत्तममा आएर मिल्नेछ। त्यसैले मलाई प्रसन्न गर्नका निम्ति पनि मानिसहरूले अधिक मासमा अथवा भनौँ मलमासमा पूजन गर्नेछन् र त्यो प्रकारको अधिकारको प्राप्ति यो मलमासलाई हुनेछ। जुन परमपद प्राप्तिका लागि ठुला ठुला भाग्यमानीहरूले धेरै समयसम्म तपस्या गर्दछन्, ब्रह्मचारीहरूले जुन तपस्या गर्दछन् अथवा भनौँ जुन प्रकारले महात्माहरू निराहार व्रत बस्दछन्, दृढ व्रत जुन प्रकारले मानिसहरू गर्दछन्, ती समस्त व्रतहरूभन्दा पनि सबैभन्दा श्रेष्ठ यो मलमासको व्रत रहनेछ भनेर कृष्णले त्यो अधिमासलाई, त्यो मलमासलाई उद्धारका निम्ति वचनहरू बोल्दै जानुभयो। फलपत्रा निलाहारा काम क्रोध विवर्जिताः जितेन्द्रियाश्च ते सर्वे प्रावीण काले निराश्रयाः। यो संसारमा जसले फललाई मात्र खाएर मेरो तपस्या गर्दछन् अनि वायुलाई मात्र खाएर मेरो तपस्या गर्दछन् अथवा निराहार बसेर आहार निराहार गरेर जुन प्रकारले काम क्रोध समस्तलाई त्यागेर आनन्दसँग मेरो तपस्या गर्दछन्, मेरो ध्यान गर्दछन्, अथवा जाडोमा शीतलाई सहेर, जाडोमा चिसोलाई सहेर, गर्मीमा अत्यन्त धूपलाई सहेर, गर्मीमा पनि अत्यन्त प्रचण्ड गर्मीलाई सहेर जसले मलाई पाउने प्रयत्न गर्दछन्, जसले मेरो ध्यान गर्दछन्, तथापि ती व्यक्तिहरूले मेरो स्वरूपलाई भेट्न सक्दैनन् अथवा मेरो पदलाई प्राप्त गर्न सक्दैनन्।
तर यदि जो मानिसहरू पुरुषोत्तम महिनामा पुरुषोत्तमको भक्त भएर अधिमासको पूजा गरेर मलमासको पूजा गर्दछन् भने ती व्यक्तिहरूले अवश्य पनि मलाई प्राप्त गर्नेछन्, किनभने सबै मासहरूमा अत्यन्त श्रेष्ठ हुनेछ यो अधिमास। यो मलमासमा जसले मेरो पूजन गर्नेछन्, जसले मेरो कीर्तन गर्नेछन्, जसले मेरो भक्ति गर्नेछन्, तिनीहरूले अवश्य पनि मेरो अर्थात् पुरुषोत्तमको यो पदलाई प्राप्त गर्नेछन् भनेर भगवान विष्णुका समक्ष अधिमासलाई बुझाउनका निम्ति भगवान कृष्णले बताउँदै बताउँदै जानुभयो। त्यसैले यो पुरुषोत्तम महिना सबैबाट सेवा गर्नका लागि योग्य छ। सबैले पुरुषोत्तम मासको सेवा गरून् अथवा अन्य मासमा गरिएका कर्महरूभन्दा यो मासमा गरिएका व्रतले, अधिक मासमा गरेको भगवान पुरुषोत्तमको पूजनले करोडौँ गुणा फल प्राप्ति दिनेवाला हुन्छ। त्यही भएर कतिपय व्यक्तिहरू चतुर्मास बसेर के गर्छन्, स्वर्गको प्राप्ति गर्दछन्, विभिन्न यज्ञको प्राप्तिद्वारा स्वर्गको प्राप्त गर्दछन् र त्यहाँ गइसके पछाडि त्यो स्वर्गको पुण्यलाई भोगेर त्यो स्वर्गमा गइसकेपछि आफ्नो जति प्रकारको पुण्य छ त्यो पुण्यलाई भोगेर फेरि पृथ्वी तलमै फर्केर आउनुपर्ने त्यो अवस्थाको सिर्जना हुन जान्छ। विधिवत सेवते यस्तो पुरुषोत्तममादरात् कुलं स्वकीयमुद्धृत्य मामे वैश्यत्य संशयम्। जब भगवानले भन्नुहुन्छ जसले यो पुरुषोत्तम मासलाई अत्यन्त श्रद्धा र भक्तिपूर्वक जसले विधिपूर्वक पूजा गर्दछ र पुरुषोत्तम मासको सेवा गर्दछ, व्रत गर्दछ भने त्यो व्यक्तिले आफ्ना समस्त कुलको उद्धार गरेर आफ्ना समस्त कुललाई पुण्यको बाटोमा लगेर अथवा समस्त कुललाई उद्धार गरेर ममा नै अर्थात् म पुरुषोत्तममै मिलेर जान्छ। यसमा कुनै पनि प्रकारको संशय छैन। त्यही भएको हुनाले म भएको ठाउँमा आउनका निम्ति मानिसहरूले धेरै समयसम्म प्रयत्न गर्नुपर्दछ, धेरै दुःखलाई भोग्नुपर्दछ, धेरै व्याधिलाई भोग्नुपर्दछ। त्यही भएर यो संसारमा मलाई प्राप्ति गर्न मानिसहरूले दुर्लभै छ, किनभने उनीहरूले जतिसुकै तपस्या गरे पनि भक्तिभावले गरेनन् भने जतिसुकै प्रयत्न गरे पनि मलाई भेट्नका लागि अत्यन्त प्रकारले कठिन छ। त्यसै हुनाले यदि जसले यो पुरुषोत्तम मासमा व्रत गर्दछ अथवा पुरुषोत्तम मासमा पुरुषोत्तमको सेवा गर्दछ भने अवश्य नै ऊ म भएको ठाउँमा आउनेछ। एतन्मासाधिपश्चाहं मयैवायं प्रतिष्ठितः पुरुषोत्तमेति मन्नाम यदप्यस्मै समर्पितम्। तब भगवानले भन्नुहुन्छ यो अधिमासको स्वामी पनि म नै हुँ, मैले नै यो श्रेष्ठ प्रकारले बनाएको छु। पुरुषोत्तम भनिने जो मेरो नाम छ, यो नाम पनि आजका दिनबाट मैले यो पुरुषोत्तम मास भनेर अधिमासलाई समर्पण गरिदिएँ, यो मलमासलाई समर्पण गरिदिएँ। यसकारण हे भगवान, मलाई मेरा भक्तको अत्यन्त रात दिन चिन्ता लाग्दछ, त्यसैले यो अधिमास पनि मेरो अत्यन्त भक्त भएको छ। अथवा भनौँ जुन भक्तहरूले मेरो सेवा गर्नेछन्, अधिमासको सेवा गर्नेछन्, अवश्य पनि त्यो पुण्यदायी हुनेछ। त्यही भएर कहिले कहिले मेरा भक्तहरूको नराम्रो प्रकारको कर्मलाई पनि मैले हटाउने गर्दछु। यदि कसैले पुरुषोत्तम महिनामा कुनै व्यक्तिले मेरा भक्तहरूले जब अधिमासको व्रत गर्दछन् अथवा मलमासको व्रत गर्दछन् भने त्यसका समस्त अपराधहरूलाई हरेर, समस्त पापहरूलाई हरेर मैले पुण्य दिने कर्म गर्नेछु। मदाराधनतो विष्णु मदीयाराधनं प्रियं मद्भक्त कामना दाने विलम्बेहं कदाचन। हे भगवान विष्णु, मेरो आराधना भन्दा पनि मेरा भक्तहरूको आराधना मलाई अत्यन्त प्रिय लाग्दछ। मेरा भक्तहरूको इच्छालाई पूर्ण गर्नका लागि बरु मैले कहिले कहिले विलम्ब गर्न सकुला, तर जो मेरा महिनाहरूका भक्तको कामना अथवा जो मेरो भक्त महिना अथवा मलमासको जुन समयमा व्रत गर्दछन् ती भक्तका पनि भक्तको इच्छा पूरा गर्नका निम्ति मैले कहिले पनि विलम्ब गर्ने छैन। त्यसैले जो मेरो भक्त छ अथवा जो मेरो अत्यन्त प्यारो छ, यो मलमास अधिमास जुन प्यारो भएको छ, यसको समयमा कसैले व्रत गर्दछ भने उसका समस्त इच्छाहरूलाई पूर्ण गर्नका निम्ति मैले कहिले पनि विलम्ब गर्ने छैन। जो मानिसहरू सधैँ यो मलमासलाई तिरस्कार गर्दछन्, यो मलमासमा श्रद्धा र भक्ति गर्दैनन्, जो मनुष्यहरू मलमासमा भएर पनि मलमासको यो समयमा पनि भगवानको कीर्तन गर्दैनन् भने त्यस्ता मानिसहरू सधैँ नरकमै रहनेछन्। अर्थात् जुन जुन तेस्रो तेस्रो वर्षमा आउने जुन पुरुषोत्तम वर्षको महिना छ अथवा पुरुषोत्तम समयको यो समय छ, यो समयमा जो व्यक्तिहरूले धर्म गर्दैनन् भने ती सधैँ नरकमै गई नै रहनेछन्। यो संसारमा जन्मेर जसले आफ्ना श्रीमती, आफ्ना श्रीमान, आफ्ना छोरा नातिहरूबाट आइलागेको दुःखलाई प्राप्त गर्दछन् र सधैँ परिवारको दुःखमा पिल्सिएर बसिरहन्छन्।
र त्यस्ता मानिसहरू पनि यो दुःखरूपी डढेलोमा जो पिल्सिएका छन् ती मानिसहरूले सम्म पनि यो पुरुषोत्तम मासको अति पुण्यमय यो पुरुषोत्तम महिनामा जसले अज्ञान रूपक समय बिताउँछन्, जसले मेरो भक्त गर्दैनन् भने तिनीहरूले संसारमा कसरी सुख प्राप्ति गर्न सकुलान् र? त्यसैले कुनै पनि भाग्यमानी पुरुषहरूले र भाग्यमानी स्त्रीहरूले आफ्नो सौभाग्यका लागि यो पुरुषोत्तम महिनामा स्नान गरून्, दान गरून्, पूजन गरून्। यस सब शुभ कर्मलाई अगाडि बढायो भने तिनीहरूको अवश्य पनि मैले कल्याण गर्नेछु। तिनीहरूलाई अथवा संसारका मानिसहरूलाई सौभाग्य पनि, सम्पत्ति पनि, सुख पनि र सन्तान पनि यो पुरुषोत्तम मास गरेको जुन महिना छ, यो पुरुषोत्तमको जुन समय छ, यो महिनामा व्रत गर्नाले, दान गर्नाले समस्त सौभाग्यहरू प्राप्त हुनेछन्। जुन जुन व्यक्तिहरूले यो मेरो समयमा, यो पुरुषोत्तम मासको समयमा राम्रा राम्रा कर्म गर्दछन्, भगवानको कीर्तन गर्दछन् भने तिनीहरूलाई अवश्य पनि मैले श्रद्धा र भक्तिका साथमा वरदान दिनेछु। त्यसै कारणले जसरी भए पनि जुनसुकै मानिसहरूले यो अधिक मासमा अथवा यो मलमासमा स्नान गरून्, पूजा गरून्, जप गरून् र विशेष शक्ति अनुसार आफूसँग भएको धनलाई शुद्धि गर्नका निम्ति दान कर्मलाई पनि अगाडि बढाउन्। एनाहमर्चितो भक्त्या मासेऽस्मिन् पुरुषोत्तमे धनपुत्र सुखं भुक्त्वा पश्चात् गोलोकवासभाग। जो मनुष्यले यस लोकमा पुरुषोत्तम महिनामा भक्तिपूर्वक मलाई सम्झिन्छन् अथवा मेरो पूजन गर्दछन् भने ती मनुष्यहरूले यो लोकमा आफ्ना सन्तान र छोरा नातिहरूबाट, आफ्ना सन्तानहरूबाट जुन प्राप्त हुने अनेक प्रकारका सुखहरू छन्, ती सुखलाई भोग गरेर अन्तिमको समयमा गोलोकवासी भएर रहनेछन्। त्यसैले अब उपरान्त सबै व्यक्तिहरूले मेरो प्रसन्नताका लागि यो अधिक मासको पूजा गर्नेछन्, यो मलमासको पूजा गर्नेछन्। किनभने सम्पूर्ण महिनाहरूमा यो अधिमासलाई, यो मलमासलाई मैले श्रेष्ठ बनाएको छु। यसकारण हे भगवान विष्णु, हजुरले अधिमासको चिन्तालाई त्यागेर यो मलमासको चिन्तालाई समस्त प्रकारले त्यागेर हजुर भगवान जो हुनुहुन्छ, हजुर अब वैकुण्ठमा गएर निवास गर्नुहोस्। यो अधिमासको अब हजुरले चिन्ता लिनु पर्दैन, किनभने यो महिनासँग अरू तुलना गर्ने कुनै पनि महिनाहरू छैनन्। त्यसैले यसलाई लिएर हजुर वैकुण्ठमा जानुहोस्। कृष्णका यस्ता वचनलाई सुनेर भगवान विष्णुले प्रसन्नतापूर्वक मलमासलाई साथमै लिएर अब के गर्न थाल्नुभयो, स्वर्गतिरको बाटोतिर प्रस्थान गर्न थाल्नुभयो र भगवान कृष्णलाई नमन गरेर अधिक मासले पनि भगवान कृष्णलाई साष्टाङ्ग दण्डवत गर्यो र भगवान विष्णुले मलमासलाई लिएर वैकुण्ठतिर प्रस्थान गर्नुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे अधिमासस्य ऐश्वर्य प्राप्तिर्नाम सप्तमो विश्राम। नारायण हरि हरि। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। हरिः ओम तत्सत् श्रीकृष्णार्पणमस्तु।